शाबास। 17-13 है, 17-13।
साह्रै। राजेन्द्र धामी, सुनिल बोरा। ग्राउन्ड यसरी बनाउनु पर्छ हेर्नुहोस्, अहिले ट्याक्क लगाएर भर्खरै ग्राउन्डमा।
सुनारा, सन्तोष, सरोज, निल। ट्याक्क बल यस्तो हुन्छ। साह्रै मिठो हान्यो।
23-24, 23-24।
खेलाडीहरू एकदम अहिले नयाँ खेलाडीहरू छन्, यङ जेनेरेसन खेलाडी छन्। तयारी एकदम राम्रो भएको छ। दिनमा 3 घन्टा 3.5 घन्टा ट्रेनिङ चलिरहेको छ। उनीहरूले खानपिन सुवास सबै नेपाल भोलिबल राम्रो प्रबन्ध गरेको छ। एकदम सन्तुष्टि छ। हामीहरूले डाइटमा दैनिक उनीहरूलाई चाहिने क्यालोरी पुग्ने हामीले दिएका छौँ। नेपाल भलिबल उपलब्ध गराएको छ। यातायात बाबत यिनीहरूलाई आफ्नो आफ्नो ठाउँबाट आउने, यो रङ्गशाला कौडलसम्म आउनेलाई यातायात आधारभूत सुविधा दिएको छौँ।
अब जाने
आउनु भइसक्यो, अन्तिम चरण पुगेको छ। खेल हाम्रो पाकिस्तान कारणले गर्दा लम्बिएको हुनाले खेलाडीले अझै टिम सेट गर्न अझै राम्रो भएको छ र तयारी एकदम राम्रो भएको छ। र जानला अब हाम्रो साउनको 4 गते हामी यहाँबाट जाने हो। त्यसपछि
हामी
4 गते नेपालबाट जान्छौँ। कतारको दोहामा हामी 3 घन्टा टाइम छ। त्यसपछि हामी पाकिस्तान पुग्छौँ। पाकिस्तान हाम्रो 6 गते गेम सुरु हुन्छ। हामी 13 गतेसम्म हामी त्यहाँ हुन्छौँ।
यहाँको बसाइ चाहिँ कस्तो होटेलमा के छ, के सेड्युलहरू पठाउनु भएको छ?
सेड्युलहरू मोटामोटी आएको छ। पाकिस्तान भलिबल फेडरेसन पठाएको छ। हाम्रो स्टार होटल, राम्रै होटलमा बसोबास खानपिन सबै हुन्छ। त्यहाँ अलिक गर्मी छ भन्ने सुनेको थिएँ। पाकिस्तान एम्बेसी हामी भिसाको लागि अप्लाई गर्न गएको थियौँ। त्यहाँ चाहिँ अलिक गर्मी छ बढी भन्ने यहाँभन्दा अलिक हिट छ, तातो छ भन्नु
कभर्ड हल त एरु नै होला त्यहाँ।
एरोप्लेन भन्नु।
हाम्रो टिमबाट
टिमबाट ऱ्याङ्किङ गेम हाम्रो ऱ्याङ्किङलाई केही माथि आउँछ कि भन्ने आशा छ।
कस्तो छ समग्रमा टिम यसपालिको?
नमस्ते दाइ तपाईँलाई। अब टिम यस्तो हजुर, अब हाम्रो पुरानो टिम छैन नि, अहिले सबै नयाँ जेनेरेसनका भाइहरू छ। नयाँ जेनेरेसनका भाइहरू अब तालमेल मिल्दाखेरि राम्रै खालको हुने खालको छन्। अलि अब हामीलाई ब्लकमा र रिसिभमा थोरै सुधार गर्न सकिएको, प्लस पोइन्ट गर्न सकियो भनेदेखि राम्रै हुन्छ जस्तो लाग्छ। स्पाइकको पार्टमा हाम्रो राम्रै छ।
यङ भएकोले
अब पहिलाको टिम र अहिलेको टिममा स्पाइकको रिचमा रेसियो गर्ने भन्दा पहिलेको खेलाडी सोसरैको रिच भएको भाइहरू छ अहिलेको चाहिँ यङ जेनेरेसनको केटाहरू, किनभने उनीहरूको भर्खरको भाइहरू छ। उनीहरूलाई अब गेममा गर्छु, म खेल्छु, केही होस् भन्ने भावना भएको छ। उनीहरूसँग खेल्नलाई अलिकति लय समातेर जान पायो भने सहज पनि हुन्छ जस्तो लाग्छ र राम्रो पनि छ स्पाइकको पार्टमा। अब थोरै हामीलाई समस्या भनेको अब हाम्रो अब मतलब व्यक्तिगत हाइट अलिक कमको रिच हुन हामी कमै हुनाले गर्दा ब्लकको पार्ट र रिसिभको पार्टमा चाहिँ थोरै समस्या हुन्छ कि जस्तो छ। त्यो पार्टलाई सुधार्न सकियो र त्यो पार्टलाई करेक्सन गर्न सकियो भने अझै पनि ट्रेनिङको टाइम छ, राम्रै हुन्छ जस्तो लाग्छ। अनुशासनको हिसाबले अब सबै एकनासे छ यिनीहरूमा कस्तो हुन्छ भने अब अहिले चाहिँ हामी अब पुरानो खेलाडी म र त्यो विनोद खेलिरहेको भाइ छ, त्यो दुइटा भएकोले गर्दा अब उनीहरू सबै कोअर्डिनेसनमै छन्। अब यिनीहरू पछि पछि आफ्नोमा पनि, तर मलाई जहाँसम्म अनुशासनमा सबै एकदम के उनी छन् लाएर आएको। अब आफ्नो मेहनत छु म ट्रेनिङ गर्नुपर्छ भन्ने र खेल्नुपर्छ भन्ने, राष्ट्रको लागि मलाई प्रतिनिधित्व गरेर छानेको छ, मैले के गर्नुपर्छ राष्ट्रलाई भन्ने खालको भावनामै लागेका छन्। अनुशासनमा सबै राम्रै छ। टिम अब हजुर पार्टिसिपेट हुने टिमले सबैले लक्ष्य त मेडलकै लिने हो, अब होस् नहोस् त अलग कुरा हो। तर अहिलेको चाहिँ प्लस पोइन्ट हामीलाई के छ भन्नुहुन्छ भने पहिलेको गेम चाहिँ हामीले गेम खेल्थ्यौँ, एउटा मेडलको लागि मात्रै खेल्थ्यौँ, च्याम्पियनसिपको लागि खेल्थ्यौँ। अहिले चाहिँ हामीले के छ भने एउटा राष्ट्रलाई हामीले भलिबलमा कुन ऱ्याङ्किङमा राख्ने भन्ने कुरा, एउटा ऱ्याङ्किङ राख्ने गेम मेडलको नतिजामा हामी पछाडि परे पनि हामीले बाँकी भएका पछिका टिमलाई ऱ्याङ्किङ गेम खेल्नुपर्ने छ। त्यो ऱ्याङ्किङ गेम खेल्दाखेरि नतिजा निकाल्न सकेको खण्डमा पनि एउटा राष्ट्रलाई हामीले भलिबललाई, हाम्रो नेपालको भलिबललाई यो ठाउँमा हाम्रो ऱ्याङ्किङ थियो भन्ने एउटा चुनाउन सक्ने मौका छ हामीलाई, त्यही नै खुसी लागेको छ अहिले चाहिँ हामीलाई। चुनौती त यस्तो, अब हामीले खेलिसकेकै टिम छन्। अब नयाँ टिम अहिले खेल्न लागेको हामीले भनेको पाकिस्तान र काजाखस्तान, इन्डिया पनि साउथ एसियामा खेलेको, पाकिस्तान पनि खेल्न त खेलेको। यो काबा अन्तर्गत चाहिँ पाकिस्तान र काजाखस्तान अनि इन्डिया चाहिँ हामीसँग नखेलेको टिम हो, अरू टिमसँग हामीले खेलिरहेकै टिम हो। त्यस्तो चुनौती भन्ने कुरा चाहिँ होइन। अनि चुनौती त अब तपाईँको गेममा खेल्नु त चुनौती नै हुने कुरा हो, तर त्यस्तो प्रेसर चुनौती चाहिँ होइन हामीलाई। तर पनि अब कस्तो हुन्छ भने भाइहरूको यो जेनेरेसन देखेर, यो उनीहरूको मोटिभेसन देखेर र यिनीहरूको यो यङ जागरुक देखेर चाहिँ गेममा केही प्लस पोइन्ट गरिन्छ कि भन्ने आश लागेको छ। हस् दाइ, धन्यवाद, thank you.
Young प्लेयरहरू देखिरहेको छु, के छ तपाईँ भन्नुहोस् न।
हाम्रो ट्रेनिङ राम्रो भइरहेछ। जगदीश गुरुले जस हामीले नयाँ नयाँ कुराहरू सिक्न पाइरहेछौँ। अनुभवी प्लेयर हुनुहुन्छ, एकदम जोसपूर्ण गुरुको टेक्निकहरू युज गरेर खेल्ने भएको छ, जस राम्रै भइरहेछ। एकदमै पहिल्यैबाट हामीले बेसिक कुराहरूदेखि सबै कुराहरू पहिल्यै गुरुहरूसँग सिक्न पाएको भए चाहिँ अहिले अलिकति सजिलो हुन्थ्यो। अझै अब जो सिकिरहेको छु गुरुको राम्रो पक्षहरू एकदम हामी युज गरिरहेछौँ ट्रेनिङमा। राम्रो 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 कुराहरू सिकाउनु भएको छ, नयाँ नयाँ कुराहरू, टेक्निकल कुराहरू सिकाउनु भएको छ। जस गुरुहरू त अनुभवी हुनुहुन्छ, उहाँहरूको अनुभव हामीले जस सिक्न पाइरहेछौँ, एकदम खुसी, हामी एकदम खुसी छौँ भनौँ न। अलिकति ट्रेनिङ टाइम थप भएको हुनाले हामीलाई अलिकति सजिलो भएको छ। अझै पनि सिक्न भएको कुराहरू फेरि पनि सिक्न पाइरहेछौँ। टाइम भएको हुनाले अब गुरुहरूले फेरि फेरि पनि पहिलाकै कुरालाई रेगुलर गरिदिनु भएको छ। त्यही हिसाबले फेरि धेरै कुराहरू सिक्न पाइन्छ, अनुभव लिन पाइन्छ भनौँ न, जस राम्रो भइरहेछ।
टिमको कुन पार्ट हो विचारमा?
स्ट्रङ भनेको हाम्रो स्पाइक र सर्भिस चाहिँ अलिकति स्पाइक सर्भिस नै होला हो। अनि हाम्रो विक पोइन्ट चाहिँ हाम्रो ब्लक र रिसिभमा अलिकति हुन्छ कि भन्ने हो, तर आश गरौँ सबैजना राम्रो खेलिदिनु भयो भने चाहिँ जस राम्रै हुन्छ। अनुभवी प्लेयरहरू हुनुहुन्छ, हरिदाईहरू, विनोद दाईहरू, अनि त्यसपछि लगायत हामी अब नयाँ नयाँ र पुरानोको कम्बिनेसन भइरहेछ। जस नयाँ ऊर्जाको जोस र पुरानो सिक्न पाइरहेछौँ, एकदमै राम्रो भइरहेछ। पक्कै पनि जो कोही नेपालमा खेल्ने खेलाडीलाई देशको झन्डा भएको जर्सी लाउने अवश्य पनि रहर हुन्छ। मलाई पनि थियो। कतिपय धेरै खेलाडीहरू हुनुहुन्छ जस म यसपालि चाहिँ मैले चान्स पाएको छु गुरुहरूले गर्दा। जगदीश गुरुलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूसँग नजिक हुन पाइयो, नेसनल टिमको क्लोज क्याम्पमा बसेर उहाँहरूसँग नयाँ नयाँ कुराहरू, जस हामी लोकल सिभिलमा खेल्ने केटाहरूलाई, खेलाडीहरूलाई जस नेसनल टिमको एक्कासी यो ट्रेनिङ पाउँदाखेरि एकदमै खुसी लागेको छ। जस गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जिम्मेवारी अलिकति बढी हुन्छ। जस अब पहिला हामी कुनै क्लबको लागि, प्रदेशको लागि अथवा कुनै स्पोन्सरसिपको लागि हामी खेलिन्थ्यौँ भने अहिले करिब राष्ट्रको लागि जस नेपालमा 3 करोड जनताहरूभन्दा बढी कति हुनुहुन्छ, उहाँहरूबाट चाहिँ सिलेक्सन भएर हामीलाई राखिदिनु भएको छ। एकदमै खुसी छौँ हामी र जोस ऊर्जा एकदमै छ। हेर अब गेम कस्तो हुन्छ, जस आफ्नो बेस्ट दिएर खेल्ने हो, राम्रै हुन्छ होला जस।
Thank you.
Self discipline भनेको के हो त भन्दाखेरि ठाउँमा पुग्ने ब्लक, ठाउँमा डिफेन्समा जाने, ठाउँमा सर्भिस जाने, ठाउँमा स्पाइक गर्ने, स्पाइकको मोमेन्टम होल्ड गर्ने क्लियर छ नि त। यो सबै कुराहरू के हो भन्दा सेल्फ डिसिप्लिन भन्नु। डिसिप्लिन भनेको त्यो दायाँ बायाँ गर्ने कुरा होइन, हामीले सोच्ने भन्ने कुराहरू फरक छ। तर हाम्रो भलिबलको डिसिप्लिन भनेको के हो त भन्दाखेरि पर्टिकुलर हाम्रो दिएको भूमिकालाई 100% रूपमा कार्यान्वयन गर्नेलाई भन्छ डिसिप्लिन, सेल्फ डिसिप्लिन है। कोही ब्लकमै पुग्दैन, एकछिनपछि जाउँला नि, म थाकेँ भन्नेसँग सरोकार हुँदैन, त्यसमा एक्सक्युज हुँदैन चाहियो। मेरो बानी बेहोरा के छ त भन्दाखेरि सकभर मैले चाहिँ अहिलेको मोडर्न कन्सेप्टमा जुन मेहनत गरेर त्यसमा मैले अनुहार बिगार्नु हुँदैन, नेसनल टिमको प्लेयरहरूलाई होच्याउने, गाली गर्ने, कति शब्द प्रयोग भन्दा राम्रो हुँदैन जस्तो लाग्छ। जुन इन्भाइरोमेन्टमा हामी हुर्केछौँ त्यो इन्भाइरोमेन्टमा हामीले अलिक थोरै फरक गर्नुपर्छ होइन, कहाँ कहाँको वातावरणमा चाहिँ हामीले। तर त्यो पनि के हुन्छ, एउटा गुरु सरहरू त्यो पनि किन भन्छ त भन्दाखेरि तिमीहरूकै लागि भन्ने हो। तर पनि नेसनल टिममा टिमको खेलाडी भनेको हामीहरूभन्दा धेरै मान्छे लेभलको खेलाडी छ। त्यस कारणले त्यसमा के डिपेन्ड गर्छ त भन्दाखेरि त्यहाँ भएको इफोर्ट, कसले इफोर्ट गरिरहेछ, नसकी नसकेर कसले त्यहाँ गइरहेछ भन्ने कुराले महत्त्व हुन्छ। डिफेन्समा तयार कसले ट्राई गरिरहेछ, कोसिस त गरिरहेछ भन्ने कुराले महत्त्व हुन्छ। इजी माइन्ड सेटले त्यो ठाउँमा पुग्यो, ऊ खेलाडी पुगिसकेको छ, त्यो कुरा विचार गर्नुपर्छ। म त्यही चाहन्छु, जित्ने हार्ने जाने ठाउँमा यो त्यो त्यो होइन है। हामीले 2-2.5 घन्टा 3 घन्टा हामीले के गरिरहेको छौँ भने नेसनको लागि एउटा पर्टिकुलर नेसनमा जानको लागि यो गरिरहेको छौँ, त्यसको लागि हामीले कमिटमेन्ट गर्नुपर्ने हुन्छ। कमिटमेन्ट भनेको चाहिँ यो भित्र छिरिसकेपछि बाघ जस्तो भएर छिर्नुपर्छ। बाहिर जाँदाखेरि पानी खाँदाखेरि मजासँग बसेर गफ गरेर त्यसपछि हाँस्यो, केही समस्या हुँदैन, तर भित्र फुल हार्डवर्क गर्नु। क्लियर छ? कमिटमेन्ट, हार्डवर्क, सेल्फ डिसिप्लिन, तिनवटा भनेको हाम्रो मूल मन्त्र, त्यसलाई फोकस गर्ने। दोस्रो कुरा हामी आज थोरै वार्म गर्छौँ, त्यसपछि अस्तिको जस्तो चारवटा पाँचवटा सक्दैन, चारवटा बलमा बल नबिगारिकन दिमागमा अन्डर उठाउने, सेभ गर्ने, त्यहाँबाट जाने, फ्रन्टमा हान्ने, घुम्ने, यो गर्ने त्यो गर्ने। कुद्या बिस्तारै छ, मेरो बल आयो भने थाहा छैन, मेरो अन्डर आउँदैछ अर्को बल भने पनि फोकस छैन, कति कुराहरूमा डिपेन्ड गर्छ त्यो त्यसलाई गर्ने। त्यसपछि दुईवटा बलमा हामी चाहिँ पछाडिबाट र अगाडिबाट हामी बल हाल्छौँ। दुईवटा बलमा, दुईवटा बलको ट्रेजेक्टरी, दुईवटा बलको डिफेन्स, दुईवटा बलको हाइट, सबै कुराहरूले त्यहाँ डिपेन्ड गर्छ, त्यसलाई पनि नबिगार्ने। त्यसपछि हामी चाहिँ एट्याक कम्बिनेसन पावर हामी 6 पोजिसनमा गर्छौँ। त्यसपछि हामी गेम 17 सेकेन्डमा खेल्छौँ दुईवटा सेट। त्यसपछि दुईवटा सेट चाहिँ हामी फुल गेम खेल्छौँ, रेस्ट टाइम। आज ट्राई है, हामी जान्छौँ 3 बजे, हाम्रो जम्मा 2 घन्टाको टाइम ड्युरेसन छ। हाम्रो अलमोस्ट गेम भनेको 2 घन्टा नै हो। 2 घन्टाको टाइम ड्युरेसनमा हाम्रो ट्रेनिङ भित्र के कुरा हुन्छ त्यो क्यान्सल गर्नु क्लियर छ? बल 5 minute side step forward left सब है। ने ठिक छ, फ्रेस छ नि सबै। भर्खरै मात्र वुमेन्स भलिबलको एउटा ठुलो कम्पिटिसनलाई सम्पन्न गरेको हो, जसलाई वर्ल्ड ऱ्याङ्किङमा 61 नम्बरमा हाम्रो वुमेन्स भलिबल टिम पनि छ। र यसै बिचमा मेन्स टिमको पनि ऱ्याङ्किङ गेम पाकिस्तानले गर्ने भन्ने जो मेसेज थियो, त्यसैको अनुकूल नेपाल भलिबल सङ्घले विश्व मानचित्रमा मेन्स र वुमेन्सको दुइटै भलिबलको टिम चाहिँ ऱ्याङ्किङमा आउनुपर्छ भन्ने उद्देश्य अनुरूप चाहिँ केटाको टिमलाई पनि यो टिममा सहभागी गराउनुपर्छ भन्ने उद्देश्यले नेपाल भलिबल सङ्घको निर्णयअनुसार हामीले चाहिँ यो जेठ 28 गतेदेखि हामीले सुरु गरेको हो यो टुर्नामेन्टको लागि तयारी। र अहिले हाम्रो जुन यो प्रतियोगिता यो चाहिँ लाहोरमा हुने प्रतियोगिता हो र त्यहाँ चाहिँ यो वर्षाले गर्दाखेरि कभरहरूको फ्लोर चाहिँ अलिकति बिग्रेको हुनाले हाम्रो 20 दिन जति सरेर इस्लामाबादमा हुँदैछ। यो खेल चाहिँ जुलाई 22बाट 29सम्म सम्पन्न हुन्छ र यसमा चाहिँ हाम्रो 30 तारिकमा हामी फर्किन्छौँ होला। र यो हाम्रो जुन 10-15 दिन 20 दिन जति सरेको छ त्यसमा हाम्रो कोचिङ सजिलो भयो।
वुमेन्सको भन्दा मेन्सको जुन मोफसलमा धेरै प्रतियोगिताहरू भएको छ, त्यहाँबाट धेरै ट्यालेन्टहरू पनि क्रिएट भएको छ। यद्यपि हामीले ऱ्याङ्किङमा नेपालको पनि केही न केही नाम हुनुपर्छ, विश्व मानचित्रमा हाम्रो पनि ऱ्याङ्किङ हुनुपर्छ भन्ने उद्देश्य अनुरूप नेपाल भलिबलले जुन प्रकारको प्रयास गरेको छ, त्यसको फलस्वरूप हामीसँग धेरै कम टाइम थियो। जुन टाइममा हामीले ट्रेनिङ स्टार्ट गरेको थियौँ, त्यो टाइममा 15 दिनभित्रमा हामीले चाहिँ पाकिस्तानको भिजा लगाएर हामीले चाहिँ ट्रेनिङ गरेर त्यो ठाउँमा सहभागी हुनुपर्ने थियो। अहिलेको सहभागी हुने भन्ने कुरा भनेको हाम्रो चाहिँ नेपाल पनि भलिबलमा छ है भन्नुको लागि, विश्व मानचित्रमा देखाउनुको लागि नै थियो। र यद्यपि हाम्रो 15-20 दिन सर्दाखेरि अझै प्रिपेरेसनलाई धेरै फाइदा भएको हुनाले हामीले अहिले जुन एभरेज एज भनेको हाम्रो 22 वर्ष छ अहिले, कि सबैभन्दा सिनियर प्लेयर दुईजना मात्र छ, बाँकी सबै भनेको 22 वर्षको भन्दा तल नै हो। अझ 20 वर्ष 19 वर्ष मात्रै केटाहरू भएको हुनाले अहिलेको जुन उनीहरूको सहभागिता छ र जुन टिमहरूसँग हामी कम्पिट गर्दैछौँ, त्यसले निकट भविष्यमा मेन्स टिमले पनि राम्रो प्रदर्शन गर्छ, वुमेन्स टिम पनि राम्रो हुन्छ भन्ने जस्तो मलाई लागेको छ। र हामीले म्याचको एक्सपिरियन्स पनि हामीसँग छैन र 6जना नयाँ प्लेयरहरूको debut first time international participation भइराखेको हुनाले पनि पुरानो र नयाँको सम्मिश्रण नै छ। यसले गर्दाखेरि टिम मलाई लाग्छ राम्रो प्रदर्शन गर्छ जस्तो पनि लाग्छ।
समग्रमा हेर्दाखेरि
अब टिमको स्पिड राम्रो छ, टिमको खेल भावना राम्रो छ, टिमवर्क राम्रो छ र हामीसँग अहिले एकदमै इनर्जेटिक र एकदम हार्डवर्क गर्ने खालको बोइजहरू छ र जसले चाहिँ भोलिको दिनमा म के गर्छु भन्ने हिसाबले उनीहरूले ट्रेनिङ गरिरहेको छ। र यसमा टेक्निकली हेर्दाखेरि हाम्रो स्पाइक लाइनमा धेरै नै राम्रो छ र अहिले रिसिभ पनि अहिले पछिल्लो अवस्थामा राम्रो हुँदै गएको छ। यदि हाम्रो रिसिभ राम्रो भयो भने हाम्रो स्पाइक लाइनमा कुनै पनि समस्या छैन, तर समस्या थोरै बहुत ब्लकमा छ। ब्लक विक हुने बित्तिकै हाम्रो डिफेन्सिभ विक हुन्छ कि भन्ने हामीलाई शङ्का लागिरहेको छ। तर पनि हामीले चाहिँ 4-5वटा टिमलाई त जित्ने खालकै एउटा प्रोग्राम बनाएर अगाडि बढिरहेको छौँ र उनीहरूसँग विक पोइन्ट र स्ट्रङ पोइन्टलाई हेरेर चाहिँ हामीले ट्रेनिङ गरिरहेको छौँ। र जुन अहिलेको केटाहरूले जुन चाहिँ ट्रेनिङमा इफोर्ट गरेको छ, जुन प्रकारको प्रोग्रेसन भएको छ, जुन प्रकारले हामी एउटा विनिङ माइन्डसेटले अगाडि बढिरहेको छ, त्यो हेर्दाखेरि चाहिँ हाम्रो खेल प्रदर्शन राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हाम्रो
करिब नेसनल टिमको 12-13 जना चाहिँ अहिले विदेशमा छ। एक्जिस्टिङ प्लेयरहरू नै भनौँ, केही त रिटायर हुने अवस्थामै थियो। र जस्तो अर्जुन नेपाली नै अहिले हामीसँग सबैभन्दा टलेस्ट वान थियो, ऊ चाहिँ अब क्याडेटको ट्रेनिङमा नै छ अहिले, ऊ चाहिँ आएर खेल्न सक्ने अवस्थामा छैन। र बिचको स्पाइकरहरू जति अलिकति रिच भएको खेलाडीहरू थियो उनीहरू पनि विदेशमै भएको हुनाले बिचको प्लेयरहरूको पनि स्पाइक लाइन चाहिँ धेरै नै राम्रो छ, तर ब्लक लाइन चाहिँ अलिकति विक छ। किनभने हामीलाई चाहिँ बिचमा आउटसाइड र अपोजिट एभरेज हाइट ठिकै छ, जम्प राम्रो छ, तर हाम्रो बिचको खेलाडी चाहिँ हाइट भएकै भइदिएको भए राम्रो हुन्थ्यो। यद्यपि हाम्रो स्पाइक लाइन त धेरै नै छ, तर पनि हामीसँग जति खेलाडी छ उनीहरू पनि राम्रो गरिरहेको छ। मलाई विश्वास छ कि अब उनीहरूले पनि राम्रो गर्छ जस्तो मलाई लाग्छ।
जस्तो
पाकिस्तान भलिबल फेडरेसनले काभा भलिबलको आयोजनामा चाहिँ इन्भिटेसन गरेको 9वटा टिमलाई हो। 9वटा टिममा इन्डिया र बङ्गलादेशको अहिलेसम्म टुङ्गो लागेको छैन, 7वटा टिमको कन्फर्म नै भएको छ, जसमा श्रीलङ्का, अफगानिस्तान, नेपाल, किर्गिस्तान, तुर्कमेनिस्तान, खाजिकिस्तान, पाकिस्तानको चाहिँ कन्फर्म नै भएको छ। र दुईवटा टिम इन्डिया र बङ्गलादेशको चाहिँ अझै कन्फर्म भएको छैन। सायद मलाई लाग्छ भोलि पर्सिसम्ममा कतिवटा टिम हुन्छ भन्ने
अन्य टिमहरूको अपोनेन्ट
अवस्थामा खाजिकिस्तान, इन्डिया र पाकिस्तान चाहिँ धेरै माथि नै छ, किन भन्दाखेरि उनीहरूको ऱ्याङ्किङ नै धेरै माथि छ। अहिले इन्डियाले पनि अस्तिको गेम तपाईँले विश्वकपमा हेर्दाखेरि धेरै नै राम्रो प्रदर्शन गरेको छ। र बाँकी तुर्कमेनिस्तान, किर्गिस्तान, श्रीलङ्का, अफगानिस्तानहरूसँग हामीले खेलिसकेको थियो पहिला पनि, र उनीहरूसँग हामीले कहिले 5 सेट खेल्यौँ, कहिले 5 सेटमा जित्यौँ, कहिले 4-1 जितेको छ, कहिले 4-1 हारेको छ। त्यस कारणले विगतमा पनि खेलेको प्रदर्शनको हिसाबले र हाम्रो रिच र उनीहरूको खेलको स्तरले गर्दाखेरि हामी त्यो टिमसँग कम्पिट गर्छौँ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ अब अहिलेको टिमहरूमा ऱ्याङ्किङको हिसाबले, वर्ल्ड ऱ्याङ्किङको हिसाबले पनि हाम्रो लक्ष्य भनेको 5वटा टिमलाई कमसेकम बिट गर्न सक्छ कि, अथवा हामीले चाहिँ अब इन्डिया, पाकिस्तान र खाजिस्तान त धेरै माथि नै छ, अरू टिमहरूसँग त हामीले विगतमा पनि खेलेको हो। अहिले किर्गिस्तान पनि माथि नै छ, तुर्कमेनिस्तानसँग हामीले 5 सेट खेलेको योभन्दा पहिलाको सेन्ट्रल एसियामा भने हामीले थोरै बहुत माइन्डसेट र विनिङ माइन्डसेटका साथमा अगाडि बढ्यो भने हामीले चाहिँ कम्पिट गर्छौँ जस्तो मलाई लाग्छ। हाम्रो टिमको स्पिड अब अहिले भन्नु पर्दाखेरि धेरै हुन्छ, तर अहिले जुन प्रकारले मेहनत गरिराखेको छ, जुन प्रकारले ट्रेनिङमा देखेको इफोर्ट छ, जुन प्रकारको प्यासन छ, जुन प्रकारको माइन्डसेट छ बोइजहरूको कि केटाहरूको टिम विदेश खेल्न नगएको पनि धेरै भइ नै सकेको थियो। र अहिले केटाहरूले पनि हामीले चाहिँ राम्रो प्रदर्शन गर्यो भने मेन्स भलिबलको फ्युचर पनि राम्रो हुनसक्छ, जस्तो फ्रेन्चाइजी लिगको सुरुवात हुँदैछ र अब चाहिँ नेसनली र इन्टरनेसनली सहभागिता पनि फ्रिक्वेन्टली भइरहेको छ र ट्रेनिङलाई पनि कन्टिन्यू अगाडि बढाउने भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि हाम्रो अहिलेको जुन केटाहरूको टिमले नेपालको पुरुष भलिबलको भविष्यलाई निर्माण गर्ने हो। त्यसले गर्दाखेरि जुन प्रकारको हामीसँग सीमित सङ्ख्या छ, तर पनि हिजोको दिनमा टिमलाई पर्नलाई मात्र पनि ट्रेनिङ गर्थ्यो भने आज टिममा के गर्नुपर्छ भन्ने हिसाबले ट्रेनिङ गरिरहेछ, त्यो फरक माइन्डसेट छ। अब हामी नेपालको भलिबल भनेको 89-79% भूभाग चाहिँ हिमालय पहाडले नै ओगटेको ठाउँ, जहाँ चाहिँ मोटिभेसनको रूपमा खेलिने खेलहरूमध्ये भलिबल नै उत्तम खेल भएको हुनाले पहाडमा अधिकतम सानो खेल मैदानमा थोरै पैसामा चाहिँ धेरैले बुझ्ने र खेल्ने खेल भएको हुनाले भलिबल पपुलर भएको हो। जो पपुलरिटीका हिसाबले नै नेपालले राष्ट्रिय खेलको घोषणा गरेको नै आज 9 वर्ष हुन थाल्यो होइन। अहिलेसम्मको धेरै सरकारहरू, धेरै मन्त्रीहरू, धेरै प्रधानमन्त्रीहरूले आश्वासन मात्र दिएको छ। हामीसँग एउटा इन्डोर कभर्ड हल पनि छैन। इन्डोर कभर्ड हल भएर वर्षैभरि हामीलाई ट्रेनिङ गर्ने मात्र माहौल भयो भने नेपालको भलिबल आफसे माथि जान्छ जस्तो मलाई लाग्थ्यो। विद्यमान परिस्थितिमा जुन 10-12 वर्षदेखि नेपाल भलिबल सङ्घले जुन प्रयत्न गरिराखेको छ, आन्तरिक प्रतियोगिताहरू, नियमित प्रशिक्षणहरू, अन्तर्राष्ट्रिय सहभागिता पनि फ्रिक्वेन्टली गरिरहेछ। र अहिले भर्खरै मात्र तपाईँले हेर्नुहुन्छ भने महिनामा दुईवटा प्रतियोगिताहरू भइरहेछ, एउटा अन्तर्राष्ट्रिय भइरहेछ, एउटा राष्ट्रिय भइरहेछ, एनबिए लिग भइरहेछ, फ्रेन्चाइजी लिगहरू भइरहेछ। र नेपालको भलिबलको खेलाडीहरू भलिबल खेलसँग जतिजना जोडिएका छन् तिनीहरू हजारौँको सङ्ख्यामा चाहिँ भलिबलका मफसलदेखि अन्तर्राष्ट्रिय प्रतियोगितासम्म खेल्नमा व्यस्त छन्। यसले के देखाउँछ त भन्दाखेरि एकातिर अनुशासन र मर्यादित नागरिकहरूको उत्पादन गरिराखेको छ, अर्को कुरा अब्बल खेलाडी मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा राष्ट्रको नामलाई उच्च पारिराखेको छ र तेस्रो कुरा चाहिँ लागु औषध र जुन दण्डहीनताबाट पनि यङ जेनेरेसनलाई बचाइराखेको छ। त्यसले गर्दाखेरि नेपालको भलिबललाई नेपाल सरकारले प्रायोरिटीमा राख्नुपर्छ भन्ने मेरो मान्यता हो र म भलिबलमै लागिराखेको व्यक्तिको हिसाबले पनि त्यो गरेको हो। नेपाल भलिबल सङ्घले भर्खरै मात्र वुमेन्स भलिबल प्रतियोगितालाई सम्पन्न गरेको छ र अहिले मेन्स भलिबलको पनि तुरन्तै ऱ्याङ्किङको गेम चाहिँ पाकिस्तानले गरिराखेको छ। हामी यदि विश्व मानचित्रमा नेपालमा पनि भलिबल छ है भन्नुको लागि वर्ल्ड ऱ्याङ्किङमा भलिबलको हुनुपर्ने नै हुन्छ। त्यसकारण नेपाल भलिबल सङ्घले यस्तो विषम परिस्थितिमा आर्थिक अभावमा आफूसँग भएर पनि ऋण मागेर पनि अहिले नेपालको मेन्स भलिबल टिमलाई पनि पाकिस्तानमा सहभागी गराउँदैछ, जहाँ 60-65 लाख रुपियाँ खर्च भइराखेको छ। त्यसमा चाहिँ अब सबैले सपोर्ट गर्नुपर्ने हुन्छ, राज्यले पनि सपोर्ट गर्नुपर्ने हुन्छ र भलिबल खेलप्रेमीहरूले जुन प्रकारको सपोर्ट गरिराखेको छ त्यसको कारणले नै नेपालको भलिबल यहाँ छ भन्ने मलाई लाग्छ। र अबको दिनमा यदि भलिबललाई देशभरिमा चलायमान गर्ने हो, खेलकुद मार्फत अनुशासन र मर्यादित जनशक्तिलाई उत्पादन गर्ने हो भने राष्ट्रिय खेललाई प्रायोरिटीमा राख्नुपर्छ र अरू खेलहरूलाई पनि माथि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि सरकारले युवाहरू जोडिएको खेल क्षेत्रलाई चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गमा अगाडि बढाउने उद्देश्य अनुरूप ऐन नियम कानुनहरूलाई विगतका जति नमिलेका कुराहरूलाई चाहिँ मिलाएर परिवर्तन गरेर चाहिँ खेलाडीहरूको हितमा, खेलाडीको भविष्यको लागि र प्रशिक्षकहरूलाई अब्बल बनाउने, प्रशिक्षकहरूलाई दक्ष बनाउने कुरामा यदि फोकस गर्यो भने र म खेलेरै मेरो जीविकोपार्जन गर्छु र मैले खेलाडी भएर मैले प्रशिक्षक भएर समाजमा एउटा सम्मानित जीवन जिउन पाउँछु भन्ने खालको एउटा आम जनमानसमा त्यो भावनालाई क्रिएट गर्नु सक्यो भने नेपालको खेलकुद क्षेत्रमाथि नै जान्छ र नेपालको राष्ट्रिय खेलले पनि एउटा महत्त्व पाउँछ जस्तो मलाई लाग्छ। यसमा 1985 जुलाई 7मा यो विश्व भलिबलको स्थापना भएको हो र अहिले 141 वर्षमा प्रवेश गर्दैछ जुलाई 7, 2026मा। र योभन्दा 2023मा जुन एफआइभीको जनरल एसेम्ब्ली भयो, त्यहाँबाट नयाँ अध्यक्षको निर्वाचन भयो र नयाँ कार्य समिति आइसकेपछि योभन्दा अघिल्लो वर्षदेखि जुलाई 7लाई संसारभरि नै जहाँ एफआइभीसँग 222वटा कन्ट्रीहरू एफिलिएसन छन् र 222वटै देशहरूको प्रत्येक भूभागमा जुलाई 7लाई भलिबलको राष्ट्रिय भलिबलको खेल दिवसको रूपमा मनाउने भन्ने जुन एफआइभीको निर्देशन छ, त्यसलाई एसियन भलिबल कन्फेडरेसन मार्फत काभा भलिबल र नेपाल भलिबल सङ्घलाई पनि सर्कुलर भएको छ। र त्यसै अनुसार नेपाल भलिबल सङ्घको कार्य सम्पादन समितिको मिटिङबाट नेपालको 77वटा जिल्लामा सबै गाविसमा कुना कप्चामा चाहिँ नेपालको भलिबलको जुलाई 7लाई चाहिँ सेलिब्रेट गर्नुपर्छ भन्ने जुन नेपाल भलिबल सङ्घको सर्कुलर छ, त्यसै अनुरूप नेपाल भलिबल सङ्घले पनि तीन कुने स्थित जुन ठाउँमा अहिले पनि 11-12वटा ग्राउन्डमा 4-5 हजार दर्शकहरूले डेली हेर्ने र सयौँको सङ्ख्यामा चाहिँ खेलाडीले खेल्ने जुन एउटा हबको रूपमा स्थापना गरेको छ, त्यसै ठाउँमा चाहिँ हामीले चाहिँ वर्ल्ड भलिबल डे मनाउने पनि हामीले जमर्को गरेका छौँ। त्यसको हामी प्रिपरेसन गरिराखेका छौँ। र त्यसैमा पनि अब तपाईँले भने जस्तै चाहिँ म एज ए कोच, म एज ए चाहिँ भलिबलमा लागेको एउटा भलिबल कर्मीको हिसाबले पनि जुलाई 7मै मेरो जन्मदिन पनि हो। यो पहिला चाहिँ नमनाउने भएको हुनाले कसैलाई थाहा थिएन, यो पोहोर सालदेखि मनाउने भएको हुनाले चाहिँ मेरो पनि जन्मदिन त हो, तर मेरो जन्मदिन भन्दा पनि भलिबलको जन्म भएको दिनलाई चाहिँ नेपाल भलिबल सङ्घले भलिबल खेलप्रेमी भव्यताका साथ मनाउँदैछ। त्यसमा चाहिँ सबै भलिबल खेलप्रेमीहरू र खेलकर्मीले पनि राष्ट्रिय खेल नेपालको भएको हिसाबले पनि सबैको सहभागिता लिन अपिल गर्न चाहन्छु।
ह्याप्पी बर्थडे फेरि 5 दिन।
17-13 है, 17-13, 18-13, 15-18, 20-16, 18-20, 18-20, 21-18, 21-18, 21-18, 19-21, 22-19, 22-19। स्याबास स्याबास। 20-22, 20-22, 20-22, 23-20, 23-20, 23-20, 21-23, 21-23, 21-23, 24-21, 24-21, 21 को 25 गेम सकियो। 22 बराबर, 22-21 है, 22-21, 22 बराबर। लास्ट सेट है, लास्ट सेट। स्याबास स्याबास स्याबास। 23-22, 23-22 है, 23-22, 23 बराबर, 23 बराबर, 23 बराबर। उदुम चान्स आयो फेरि, चान्स चान्स चान्स। उदुम 24-23। स्याबास स्याबास। 24 बराबर, 24 बराबर है, 24 बराबर। 25-24 है, 25-24। होइन, साह्रै मिठो हान्यो यार। 25 बराबर। स्याबास। 26-25, 26-25, 26 बराबर, 26 बराबर, 26 बराबर है। 27-26 है, 27 बराबर। होइन सन्तोष के सर जोस यार। ट्रेनिङ सकिएपछि अब रिल्याक्स मोडमा छन् हाम्रो भाइहरू।